To my YouTube channel. आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै ठिक छु साथीहरू। आज चाहिँ हामी चाहिँ के अरे बेसार गोड्न हिँडेको है साथीहरू, देख्न सक्नुहुन्छ। यता चाहिँ मुसी र म, तलतिर चाहिँ अरूहरू पनि जानुभएको छ। हामी चाहिँ दुईजना लास्टमा। अनि साथीहरू, आज चाहिँ स्पेसल डे है मेरो चाहिँ, के भन्दाखेरि चाहिँ आज चाहिँ मेरो बर्थडेको दिन साथीहरू। सबैजनाले ह्याप्पी बर्थडे भनेर कमेन्ट गरिदिनु होला। बर्थडेको दिनमा काम गर्न जाँदैछु है म चाहिँ साथीहरूलाई, हेर्दै गर्नु होला। हामी चाहिँ यतातिर आइपुग्यौँ है साथीहरू, यता नजिकै कम्पनी छ साथीहरू। हेर्दै साथीहरू, हामी चाहिँ यता आइपुग्यौँ है बाटोमा। अब चाहिँ पुग्न लागिसक्यो, देख्न सक्नुहुन्छ। यता चाहिँ कम्पनी छ यतातिर। अनि मैले चाहिँ बेसार रोप्दाखेरि देखाएको थिएँ नि साथीहरू, त्यो बेसार चाहिँ आज चाहिँ गोड्न जाँदैछु है म चाहिँ। अस्तिदेखि सुरु भएको, अनि हिजो र अस्ति चाहिँ निमा आउनुभयो, अनि आज चाहिँ म आएको है साथीहरू। अरूहरू चाहिँ गइसक्नुभयो लगभग लगभग, हामी छौँ, अरूहरू जानुभयो साथीहरू। यतातिर चाहिँ बगैँचा बजार छ है, यतातिर देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ यहाँ चाहिँ मेरो नास्ता बोकेछु, नास्ता लिएर जाने हामी चाहिँ। हँसिया सबै सामानहरू, आफूलाई चाहिने सामानहरू लिएर, पानी साथीहरू। साथीहरू, हाम्रो बेसार चाहिँ यतासम्म छ है, देख्न सक्नुहुन्छ, यत्तिको भएछ। यतातिर पनि छ, तलतिर देखियो है साथीहरू, त्यो तलतिरको पोल भएकोतिरबाट। अन्त बाटोमा यस्तो छ साथीहरू, झार चाहिँ गोड्न पर्छ, हेर्नु न, यस्तो अप्ठ्यारो छ। वनका वन लाग्छ, हेर्नु न साथीहरू, वन त यस्तो रहेछ, यत्रो छ चाहिँ, टाइम लाग्छ हामीलाई त, हात पनि सबै कुहिन्छ होला यत्रो गोड्दा त। यहाँ प्लास्टिक हालेको यतातिर, यतातिर चाहिँ नहालेको है साथीहरू प्लास्टिक। यता राम्रो रहेछ यस्तो हालेको ठाउँमा चाहिँ। अरूहरू चाहिँ उता पुलमा सबै भेला भएर हामी चाहिँ एकैचोटि गर्छौँ है साथीहरू। ल हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ आइपुग्यौँ। यता चाहिँ देख्न सक्नुहुन्छ थुप्रैजना हुनुहुन्छ, यता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ थुप्रैजना। यता चाहिँ गोड्न भएछ, अब चाहिँ उताबाट है साथीहरू। हामी चाहिँ अब चाहिँ हिँडेको यता हँसिया लिएर, अन्त पन्जा पनि भेटेर साथीहरू हामी चाहिँ जाँदैछौँ है। अरूहरू चाहिँ जानुभयो, उतातिर पनि जानुभयो, यतातिर पनि आउनु भएको छ। हामी फेरि जाँदै है साथीहरू। ल यता चाहिँ हाम्रो माइली दिदी है साथीहरू, उतातिर चाहिँ छन् अरूहरू, त्यता पनि हुनुहुन्छ।
खुब राम्रो।
ए यस्तो सबै यस्तो झार छ नि त्यो साथीहरू, हेर्नु न झार। ए पन्जा सन्जा भिरेर प्लास्टिक पछाडि लिएर जाँदैछौँ है साथीहरू। ल यस्तो झार छ नि त साथीहरू, हेर्नु न, यता देख्न सक्नुहुन्छ, यस्तो झार छ कि यस्तो।
इति लामी गिराक तुरुक्के।
हामी चाहिँ यतातिर पुगिसक्यौँ, आइपुगिसक्यौँ त्यहाँदेखि उतादेखि सक्नुहुन्छ, यस्तो झार छ है साथीहरू। उतातिर कस्तो छ चाहिँ यतातिर भ्याइसक्यो। हामी चाहिँ यतातिर भ्याएर अब चाहिँ उतातिर हिँडेको है साथीहरू। तर चाहिँ भर्खर भ्याएको चाहिँ हामी चाहिँ हिँडेको। यतातिर यस्तो जङ्गल छ साथीहरू। ल चाहिँ जाँदैछौँ हामी चाहिँ। यस्तो घाम लाग्यो, घाम लागेर हामी चाहिँ नसकेर अब चाहिँ एकछिन बस्न गएको है साथीहरू। त्यतिर यस्तो घाम चर्केछ आज, देख्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ गएको है, तर हात यहाँ पन्जा भिजेर यस्तो फोहोर भयो पन्जा पनि। त्यो चाहिँ पुल है साथीहरू, हेर्नु न कति राम्रो देखेछ पुल त। हामी चाहिँ यहाँ पुलदेखि जाँदैछौँ है यता पारी बस्नको लागि। कति राम्रो छ यो पुल त। ल केटाहरू हाम्रो गाउँको एकदम काम गर्छन् है साथीहरू। मैले चाहिँ यहाँ पुलमा हिँडेको देखाएको, यस्तो राम्रो छ पुल रे। हामी चाहिँ उतातिर बस्न हिँडेको, अब चाहिँ यतातिर कति राम्रो यता त हेर्नु न साथीहरू, राम्रो। यता चाहिँ घुम्न आउनु होला है यता कम्पनीतिर, कम्पनीमा यता चाहिँ घुम्न ठाउँ छ यतातिर चाहिँ साथीहरू। अब चाहिँ हामी चाहिँ यहाँ बस्छौँ है साथीहरू। घुम्ने ठाउँ छ है। सबै प्रकारको ठाउँले लाग्छ। ल छिटो भन न, भन्नु।
हेलो एभ्रिवान, हामी चाहिँ आज उता के अरे घाँस काटेर यता आराम गर्दैछ है गाइजहरू।
अनि अरू अरू
हामी चाहिँ यहाँ टक्क लाएर शीतल ठाउँमा बस्न आइरहेको छ आरामले होइन।
ल सानो
लाइक कमेन्ट गरिदिनु होला सबैजनाले।
यहाँ बसेको साथीहरू एकदम शीतल भएको छ के साथीहरू, यस्तै बस्न पाएको भए हुन्थ्यो नि, काम गर्न आएको मान्छेले शीतल छ क्या। यता बस्न हामी यस्तो छ यता चाहिँ बाँसको र चाहिँ कम्पनी यति राम्रो देखेछ हेर्नु न साथीहरू कम्पनी। यतातिर चाहिँ घुम्ने ठाउँ पनि छ, पिङ खेल्ने ठाउँ पनि छ। अहिले चाहिँ घाम पनि बिसायो साथीहरू, हामी चाहिँ अब हिँडेको फेरि काम गर्न। हामी चाहिँ अघि त्यो उता मासतिर बस्न गएको थियौँ, अब चाहिँ हिँडेको है साथीहरू। एकछिनमा चाहिँ नास्ता खाने बेला हुन्छ साथीहरू। एकदम राम्रो देखेछ यता बाटो चाहिँ हाम्रो बेसर चाहिँ गोडेपछि नास्ता खान हिँडेको। यता अरूहरू चाहिँ अझ आउ कि नाम भएर बस्नु भएको छ। अनि यता हामी चाहिँ हिँडेको नास्ता खान है साथीहरू। हाम्रो चाहिँ यो चाहिँ घरको एकजना आउँछौँ है हामी चाहिँ गाउँको एक एकजना सबैजना। यो चाहिँ हाम्रो पहिला घर बनाउनु दिनुभएको रहेछ। अनि यता खोला कम्पनी नजिक भएर हामीले फेरि उता माथितिर बनाएको साथीहरू घर त्यस्तो हो के साथीहरू। ल हामी त नास्ता पनि खाएर एकदम घाम लाग्छ, यता आराम गर्न आएको है साथीहरू। हामी त दुईजना भएर हामी फेरि यो लजाउँछ कि यिनी फेरि दुईजना भएर यता पिङ खेल्न आएको है साथीहरू। यिनी चाहिँ बहिनी हो, बहिनी। हाई मजा इतना काल मजा न जसो तर हेलो है साथीहरू, हामीलाई चाहिँ घाम लागेर यस्तो ओढेछौँ है सबैजनाले। त यस्तो घाम चर्केछ साथीहरू, सबैजनाले भारी बोकेर देख्न सक्नुहुन्छ है साथीहरू। भर्खर नास्ता खाएर यति भ्यायौँ हामीले चाहिँ है। न घाम लागेर पना लाग्यो साथीहरू। यस्तो झार छ है, देख्न सक्नुहुन्छ, यस्तो झार छ। ल साथीहरू लाग्यो। अब चाहिँ अघि चाहिँ घाम लाग्थ्यो, हामी चाहिँ घाम लगाएर बसेको थियौँ के अरे, कति राम्रो देखेको। हामी चाहिँ घाम लगाएर बसेको थियौँ के अरे, अहिले चाहिँ शीतल भयो साथीहरू। र उतातिर चाहिँ पानी आएको छ, उतातिर चाहिँ मौसम चाहिँ यस्तो भएको छ, यस्तो झार छ साथीहरू, यस्तो छ है। यता चाहिँ यस्तो राम्रो घाँस छ है यता चाहिँ। कुरै नान बाटो नन्तरङमा कस्तो माथि त कति राम्रो देखेछ है। ओ उता झन् कति राम्रो देखेछ झन्। हाम्रो बेसार बारी है, यतादेखि देख्न सक्नुहुन्छ, तलसम्म छ।
काट्नेहरूले सम्पर्क गर्नुहोला मलाई।
यहाँ चाहिँ एकदम खानेवाला घाँस छ है साथीहरू, देख्न सक्नुहुन्छ, यस्तो खानेवाला घाँस छ है त्यो चाहिँ। तर
काट्न भर दिनेवाला छैन।
यस्तो माथि माथि काटेर हामीलाई यस्तो झ्याउ गाह्रो छ साथीहरू, हेर्नु न। यस्तो माथि माथिबाट काटेर हामीलाई झ्याउ दिएछ। कहिले कहिले फेरि त्यताबाट बाख्रा आउँछ। त्यो पनि देख्न सक्नुहुन्छ, थुप्रैजना छौँ है हामी चाहिँ। अझ चार पाँचजना चाहिँ घर जानुभयो खाना बनाउनको लागि। साथीहरू, यस्तो झाडी छ है। हामी चाहिँ घर हिँडेको, यता चाहिँ कोही कोही सबै त्यता पुगिसक्नुभयो र हामी छौँ है जानु बाँकी। साथीहरू, मेरो बुढा नभएको कारणले चाहिँ हामीले चाहिँ केक काट्न सकेन। त्यही भएर हाम्रो नानीले चाहिँ यस्तो बनाउनु भएको रहेछ आफैले। अनि मैले चाहिँ मेरो बुढा नभएर केक काट्न सकिनँ। मेरो बुढा चाहिँ बल्ल भोलि आउनुहुन्छ है साथीहरू। यति के गर्ने, अब परिस्थिति यस्तै भयो।
परिस्थिति हाम्रो यस्तै छ अघि।
म चाहिँ अब यो कतिलाई पुग्छ यो बाँड्नेवालामा छु है। अब के गर्ने, अब राति भयो। म चाहिँ अब काम गरेर आएको, हँ?
कान्त मोल लागि मान्छु।